जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। अहिले हामीले राजा सोलोमनको बारेमा र उहाँले गर्नुभएको काम र लेख्नुभएको वचनहरू अध्ययन गरिराखेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। उपदेशक 7 अध्याय, बुद्धिको श्रेष्ठता। असल नाउँ अति सुगन्धित अत्तरभन्दा अझ असल हो र मृत्युको दिन जन्मको दिनभन्दा अझ उत्तम हो। भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। जीवित मानिसले यो कुरा हृदयमा राख्नुपर्छ कि मृत्यु सबै मानिसको अन्तिम दशा हो। हँसीभन्दा अफसोस अझ असल हो, किनकि शोकित अनुहार हृदयको लागि ठिक छ। बुद्धिमानको मन शोकको घरमा हुन्छ, तर मूर्खहरूको मन चैनको घरमा हुन्छ। बुद्धिमान मानिसको हप्काईलाई ध्यान दिनु मूर्खहरूको सङ्गीत सुन्नुभन्दा अझ असल हो। भाँडामुनि पड्कने काँडाको आगो जस्तो मूर्खहरूको हाँसो हुन्छ, यो पनि व्यर्थ हो। करकापले बुद्धिमान मानिसलाई पनि मूर्ख बनाउँछ र घुसले हृदयलाई भ्रष्ट पार्छ। कुनै कामको सुरुभन्दा त्यसको अन्त अझ असल हुन्छ। धैर्य धारण गर्नु अहङ्कारी हुनुभन्दा असल हुन्छ। मनमा झट्टै नरिसाउ, किनभने रिस त मूर्खहरूको काखैमा बसेको हुन्छ। उहिलेका दिनहरू अहिलेका दिनहरूभन्दा किन उत्तम थिए भनी नभन, किनकि यस्तो प्रश्न सोध्नु बुद्धिको कुरो होइन। बुद्धि पैतृक धन झैँ असल कुरो हो र घामको उज्यालो देख्नेलाई यो फाइदा गर्दछ। जसरी रुपैयाँ पैसा एउटा आश्रय हो, त्यसरी नै बुद्धि पनि एउटा आश्रय हो। तर बुद्धिको लाभ यही हो कि बुद्धिले बुद्धिमान मानिसको प्राण जोगाइराख्छ। परमेश्वरले के गर्नुभएको छ सो विचार गर। उहाँले बाङ्गो बनाउनु भएको कुरालाई कसले सोझो पार्न सक्छ र? समय राम्रो हुँदा खुसी हौ, तर समय नराम्रो हुँदा विचार गर कि परमेश्वरले ती दुवै बनाउनु भएको हो। यसकारण मानिसले आफ्नो भविष्यको विषयमा केही पत्ता लाउन सक्दैन। धर्मी मानिस आफ्नो धार्मिकतामा नष्ट भएको र दुष्ट मानिस चाहिँ आफ्नो दुष्टतामा धेरै वर्षसम्म बाँचेको मैले मेरो अर्थहीन जीवनमा देखेको छु। धेरै धर्मात्मा नहो र धेरै बुद्धिमान पनि नहो। तिमी किन आफैलाई नाश गर्ने? ज्यादै दुःख र ज्यादै मूर्ख नहो कि तिमी किन अकालमा मर्ने? एउटालाई समाति राख्नु र अर्कोलाई नछोड्नु दुवै असल हुन्। जसले परमेश्वरको भय राख्छ त्यो मानिस सबैदेखि असलै बस्छ। बुद्धिले बुद्धिमान मानिसलाई सहरका 10 जना शासकभन्दा शक्तिशाली तुल्याउँछ। संसारमा यस्तो कुनै धर्मी मानिस छैन जसले सबै काम ठिक गर्छ र कहिल्यै पाप गर्दैन। मानिसले भनेका सबै कुराहरूमाथि ध्यान नदेऊ, नत्र त तिम्रो नोकरले तिमीलाई सरापेको तिमीले सुन्नेछौ, किनभने तिमीले कतिचोटि अरूहरूलाई सरापेका छौ त्यो तिमीलाई मनमा नै थाहा होला। यी सबै कुरा मैले बुद्धिद्वारा जाँच गरेँ र भने बुद्धिमान हुनलाई मैले निश्चय गरेको छु, तर यो मबाट टाढै रह्यो। बुद्धि जे नै भए तापनि यो महान र प्रगाढ छ, कसले त्यसको आविष्कार गर्न सक्छ र? यसकारण मैले बुद्धि र घटनापछिका कारणहरू खोज तलास गर्न मेरो मन लगाएँ। दुष्टताको मूर्खता र मूर्खको पागलपना बुझ्न इच्छा गरेँ। त्यही स्त्री जो एउटा पासो छे, त्यसलाई मृत्युभन्दा तितो मैले भेटाएँ। त्यसको हृदय धराप र त्यसका हातहरू चाहिँ साङ्लाका बन्धन हुन्। जुन मानिसले परमेश्वरलाई खुसी पार्छ त्यो त्यसबाट बाँच्नेछ, तर पापीलाई त्यसले पासोमा पार्छ। उपदेशकले भन्छ, मैले जे पत्ता लगाएको छु सो सुन। एउटा कुरामाथि अर्को थप्दै प्रत्येक घटना पछिका कारण पत्ता लगाउन खोजिरहँदा तर नभेटाउँदा मैले 1000मा एउटा सोझो मानिस भेटाएँ, तर 1000मा एउटै सोझी स्त्री भेटाइन। यो मात्र मैले भेटाएको छु, परमेश्वरले मानिसलाई सोझो बनाउनु भयो, तर मानिस चाहिँ अनेक परिकल्पनाको खोजीमा लागेको छ। उपदेशक 8 अध्याय। बुद्धिमान मानिस जस्तै को छ र? यी कुराहरूको व्याख्या कसलाई थाहा छ र? बुद्धिले मानिसको अनुहार उज्यालो बनाउँछ र त्यसको कठोर अनुहार बदलिदिन्छ। राजाको आज्ञा पालन गर्नमा शिक्षा।
म भन्दछु, राजाज्ञा पालन गर, किनभने तिमीले परमेश्वरको अघि शपथ खाएका छौ। राजाको उपस्थितिबाट बिदा हुन हतार नगर। कुनै दुष्ट कुराको पक्षमा अडान नलेऊ, किनभने राजालाई जे इच्छा लाग्छ तिनले त्यही गर्दछन्। किनकि राजाको वचन सर्वमान्य हुन्छ। कसले तिनलाई भन्न सक्छ, हजुर के गरिबक्सन्छ? जसले राजाको आज्ञा पालन गर्छ त्यसलाई केही हानि हुँदैन अनि बुद्धिमान हृदयले उचित समय र तरिका जान्नेछ। यद्यपि मानिसमाथि साह्रै दुःख कष्ट आए तापनि हरेक कुराको निम्ति उचित समय र तरिका हुन्छ। भविष्यबारे कसैलाई थाहा छैन। यसकारण कसले मानिसलाई पछि के हुन्छ भनी भन्न सक्छ? बतासलाई थामिराख्नु कसैको शक्ति छैन र त्यसै गरी आफ्नो मृत्युको दिनमाथि कसैको अधिकार छैन। जसरी युद्धको समयमा कसैलाई पनि बिदा हुँदैन, त्यसरी नै खराबी गर्नेलाई त्यसले कहिल्यै छोड्ने छैन। सूर्यमुनि गरिएका सबै कुराहरूलाई मैले मन लगाएर हेर्दा यी सबै कुरा देखेँ। अरूमाथि प्रभुत्व गरेर आफैलाई हानि हुने एउटा समय छ। तब मैले दुष्ट गाडिएका पनि देखेँ। तिनीहरू पवित्र स्थानमा आउने जाने गर्थे र यसले यसको निम्ति सहरमा सम्मान लिने गर्थे। यो पनि व्यर्थ हो। कुनै अपराधको दण्ड तुरुन्तै भएन भने मानिसहरूका हृदयले दुष्ट काम गर्नलाई योजना बनाउँछन्। यद्यपि दुष्ट मानिसको अनेकौं खराबी गरेर पनि लामो समयसम्म बाँचिरहन्छ, तापनि परमेश्वरको भय मान्नेहरूलाई र उहाँको अघि श्रद्धालु हुनेहरूलाई असलै हुनेछ भन्ने मलाई थाहा छ। तर दुष्टहरूले परमेश्वरको भय नमानेका हुनाले तिनीहरूको भलो हुँदैन र तिनीहरूका दिनहरू छाया जस्तै लामा हुने छैनन्। संसारमा केही अर्को एउटा व्यर्थको कुरा हुँदैछ। दुष्टले पाउनुपर्ने दण्ड धर्मीले पाउँछ र धर्मीले पाउनुपर्ने इनाम दुष्टले पाउँछ। म भन्दछु, यो पनि व्यर्थ हो। यसैले सुख चैन गरे हुन्छ भनी म सल्लाह दिन्छु, किनभने सूर्यमुनि मानिसलाई खानु पिउनु र रमाइलो गर्नुभन्दा अरू असल केही रहनेछ। तब सूर्यमुनि परमेश्वरले दिनुभएको जीवनको अवधिभरि त्यसको आफ्नो काममा आनन्दले साथ दिनेछ। संसारमा मानिसले आँखा चिम्म नगरी रात दिन नसुती गरेको परिश्रम हेर्न र बुद्धि के हो भन्ने जान्न तब मैले आफ्नो मन लगाएँ। तब परमेश्वरले गर्नुभएका सबै कुराहरू मैले देखेँ। सूर्यमुनि के हुँदछ सो कसैले पनि बुझ्न सक्दैन। मानिसले यसलाई खोज्ने सारा प्रयत्न गरे तापनि यी कुराको अर्थ पहिल्याउन सक्दैन। यदि कुनै बुद्धिमान मानिसले म जान्दछु भन्ने दाबी गर्छ भने पनि यथार्थमा त्यसले जानेको हुँदैन। उपदेशक 9 अध्याय। सबैको निम्ति अन्तिम दशा एउटै हुन्छ। यी सबै कुरामा मैले विचार गरेँ र यही निष्कर्षमा पुगेँ कि धर्मात्मा र बुद्धिमानहरू र तिनीहरूले गर्ने गरेका क्रियाकलाप परमेश्वरकै हातमा हुँदा रहेछन्। तर कुनै मानिसले पनि आफूलाई प्रेम वा घृणा केले प्रतीक्षा गरिरहेको छ सो जान्दैन, किनभने धर्मात्मा र दुष्ट, असल र खराब, शुद्ध र अशुद्ध, बलि चढाउनेहरू र बलि नचढाउनेहरू सबै सामान्य अन्त्यका साझेदार हुन्छन्। असल मानिसलाई झैँ पापीलाई पनि हुन्छ, शपथ खानेहरूलाई झैँ शपथ खान डराउने मानिसहरूलाई पनि हुन्छ। सूर्यमुनि हुने प्रत्येक काममा दुष्टता छ। सबैलाई एकै अन्त्य आइपर्छ। मानिसहरूका हृदय दुष्टताले भरिएका हुन्छ र तिनीहरूका जीवनकालभरि नै तिनीहरूका हृदय पागलपनले भरिन्छ। अनि त्यसपछि तिनीहरू मरेकाहरूसँग मिल्न जान्छन्। बाँचिरहनेहरूका साथमा हुनेसँग आशा हुन्छ। जिउँदो कुकुरको स्थिति मरेको सिंहको भन्दा असल हो, किनभने हामीहरू मर्नेछौँ भनी जीवितहरूले जान्दछन्, तर मरेकाहरूले त केही पनि जान्दैनन्। तिनीहरूका निम्ति केही प्रतिफल हुँदैन। तिनीहरूको सम्झना पनि लोप हुन्छ। तिनीहरूका प्रेम, घृणा, ईर्ष्या सबै लोप भएका हुन्छन्। सूर्यमुनि गरिएको कुनै काममा तिनीहरूको फेरि कहिल्यै भाग हुँदैन। आफ्नो बाटो लाग, आफ्नो खानेकुरा आनन्दसँग खाऊ, खुसी मनले आफ्नो दाखमद्य पिऊ, किनभने तिमीले गरेका काममा अहिले परमेश्वरको निगाह रहेको छ। सधैँ सेतो वस्त्र पहिराऊ र कपालमा तेल लगाऊ। परमेश्वरले सूर्यमुनि दिनुभएको यस व्यर्थ जीवनकालमा आफूले प्रेम गरेकी पत्नीसँग जीवनको सुखभोग गर, किनभने यस जीवनमा र सूर्यमुनि तिमीले गरेको परिश्रममा तिम्रो भाग त्यही नै हुन्छ। तिम्रो हातमा जे काम छ त्यो आफ्नो पुरा शक्तिले गर, किनभने चिहानमा जहाँ तिमी जान्छौ त्यहाँ न त केही गर्ने, न योजना गर्ने, न ज्ञान, न बुद्धि नै हुन्छ।
सूर्यमुनि एउटा अर्को कुरा मैले देखेको छु। चाँडो दगुर्नेले दौड जित्दैन, न शक्तिशालीले युद्ध जित्छ, न त बुद्धिमानलाई भोजन आउँछ, न तीव्र ज्ञानीलाई धन सम्पत्ति आउँछ, वा न त पढेकाले निगाह प्राप्त गर्छ। तर समय र मौका नै तिनीहरू सबैले पाउँछन्। त्यसबाहेक आफ्नो काल कहिले आउँछ भनी कुनै मानिसले जान्दैन। माछा निर्दय जालमा र चरा पासोमा परे झैँ मानिसहरू पनि नसोच्दै दुर्दशामा फेला पर्छन्। मूर्खताभन्दा बुद्धि ठुलो। मैले सूर्यमुनि बुद्धिको पनि एउटा नमुना देखेँ जसले मलाई साह्रै प्रभावित पार्यो। एकपल्ट थोरै बासिन्दा भएको एउटा सानो सहर थियो। त्यसलाई शक्तिशाली राजाले आक्रमण गरे। तिनले त्यसलाई घेरेर त्यसको चारैतिर घेरा मचान बनाए। त्यस सहरमा एउटा गरिब र बुद्धिमान मानिस थियो र त्यसले आफ्नो बुद्धिले त्यो सहर बचायो। तर त्यस गरिब मानिसलाई कसैले सम्झेन। तब मैले भने, बलभन्दा बुद्धि श्रेष्ठ हो। तर त्यस गरिब मानिसको बुद्धिको अवहेलना भयो र त्यसको वचनको केही वास्ता छैन। कराएर भन्ने मूर्खहरूको शासकको वचनभन्दा बुद्धिमानको नम्र वचनको वास्ता गर्नु असल हो। युद्धका हात हतियारभन्दा बुद्धि असल हो, तर एउटा पापीले धेरै असल कामलाई सर्वनाश गर्छ। उपदेशक 10 अध्याय। जसरी मरेका झिङ्गाहरूले सुगन्धित अत्तरलाई दुर्गन्धित तुल्याइदिन्छ, त्यसरी नै थोरै मूर्खताले बुद्धि र सम्मानलाई बेकामको बनाइदिन्छ। बुद्धिमान मानिसको मन सोझो बाटोमा, तर निर्बुद्धि मानिसको मन बाङ्गो बाटोमा लागेको हुन्छ। बाटोमा हिँड्दा पनि मूर्खले विचारै गर्दैन र सबैलाई त्यसले आफ्नो मूर्खता जनाउँछ। हाकिमको रिस तिम्रो विरुद्धमा उठे तापनि तिमीले आफ्नो काम नछोड। चुपचाप बस्नाले ठुला ठुला भूल शान्त हुन्छ। सूर्यमुनि मैले एउटा खराबी देखेको छु, यस्तो किसिमको खराबी जो हाकिमबाट हुन्छ। मूर्खहरू धेरै उच्च पदमा राखिन्छन्, तर धनीहरू निम्न स्थानमा बस्छन्। मैले दासहरूलाई घोडामा सवारी भएका र राजकुमार दास चाहिँ पैदलै हिँडेका देखेको छु। खाडल खन्ने मानिस आफै त्यसमा जाकिन सक्छ र पर्खाल भत्काउने मानिसलाई साँपले डस्न सक्छ। ढुङ्गा फोर्ने मानिसलाई तीबाट चोट लाग्न सक्छ अनि दाउरा काट्ने मानिस ती दाउराबाटै खतरामा पर्न सक्छ। बन्चरो बोझो छ र त्यो उध्याएको छैन भने ज्यादै बल प्रयोग गर्नुपर्छ, तर सिपले सफलता ल्याउँछ। लट्ठ्याउन अघि नै साँपले डस्यो भने सपेरालाई केही फाइदा हुँदैन। बुद्धिमान मानिसको मुखका वचन शिष्टाचार भएका हुन्छन्, तर मूर्ख चाहिँ आफ्नै बोलीले नष्ट हुन्छ। सुरुमा त्यसले अर्थहीन कुरा गर्छ, अन्त्यमा त्यसको कुरा दुष्ट पागलपन मात्र हुन्छ। मूर्खले कुरा गरेको गरेकै हुन्छ। के हुने हो कसैले जान्दैन, त्यसको पछि के हुने त्यसलाई कसले बताउन सक्छ र? मूर्ख आफ्नो कामले आफै थाक्छ, त्यसले सहर जाने बाटै चिन्दैन। जुन देशमा नोकर राजा थियो र जसका राजकुमारहरूले एका बिहानै भोज खान्छन्, त्यस देशलाई धिक्कार छ। त्यो देश सुखी छ जसका राजा कुलीन परिवारमा जन्मेका छन् र जसका राजकुमारले मतवालापनको निम्ति होइन तर बलको निम्ति ठिक समयमा भोजन गर्छन्। यदि कुनै मानिस अल्छे छ भने घरको धुरी भत्कन्छ, यदि त्यो हात बाँधेर बस्छ भने त्यसको घर चुहिन्छ। खुसियालीको लागि भोज तयार गरिन्छ र दाखमद्यले जीवनलाई आनन्दित तुल्याउँछ, तर पैसाले नै हर कुरा सुल्झाउँछ। आफ्नो सोचाइमा पनि राजाको निन्दा नगर अथवा धनीलाई आफ्नो कोठामा नसराप, किनकि आकाशको पंक्षीले तिम्रो कुरा लैजाला र उडिरहेको चराले तिमीले भनेको कुरा बताइदेला। उपदेशक 11 अध्याय। पानीमाथि अन्न। आफ्नो अन्न पानीमा फालिदेऊ र धेरै दिनपछि तिमीले त्यो फेरि पाउनेछौ। तिमीले 7-8 जनालाई भाग बाँडिदेऊ, किनभने तिमी जान्दैनौ कस्तो विपत्ति देशमा आइपर्नेछ। बादल पानीले पूर्ण भयो भने त्यसले जमिनमा पानी बर्साउँछ। रुख दक्षिणमा ढल्यो भने पनि अथवा उत्तरमा ढल्यो भने पनि त्यो जहाँ ढलेको छ त्यही नै पडिरहन्छ। बतासको विचार गर्नेले कहिल्यै छँदैन, बादलमा नजर राख्नेले कहिले कट्ने गर्दैन। जसरी तिमीले हावाको चाल कतातिर पुग्छ र आमाको गर्भमा शरीर कसरी बनिन्छ भनेर जान्दैनौ, त्यसरी नै सब थोक बनाउनुहुने परमेश्वरका हातको कामलाई तिमी बुझ्न सक्दैनौ। बिहान समयमा नै तिम्रो बिउ छर र बेलुकी पनि काम गर्न नछोड, किनभने अहिले छरेको अथवा भरे छरेको कुन चाहिँ सफल हुन्छ अथवा दुवै नै राम्रा होलान् भनी तिमी जान्दैनौ। युवावस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर। उज्यालो असल हुन्छ, आँखाले घामलाई हेर्न मन पराउँछ। मानिस जति धेरै वर्ष बाँचे तापनि त्यो ती सबैमा आनन्दित होस्, तर त्यसले अन्धकारका दिनको पनि स्मरण गरोस्, किनभने ती धेरै हुन्छन्। हुन आउने सबै कुराहरू व्यर्थ हुन्। ए जवान मानिस, युवावस्थामा हुँदा खुसी हो। तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द देऊन्। तिम्रा आँखाले देखेका कुराहरू र तिम्रो हृदयका कुराहरूलाई पछ्याऊ, तर यो याद राख कि परमेश्वरले यी सबै कुराको लेखा लिनुहुन्छ। यसै कारण चिन्तालाई तिम्रो हृदयबाट पर राख र शरीरको दुःखलाई फालिदेऊ, किनभने युवावस्था र बल व्यर्थ हुन्। उपदेशक 12 अध्याय। दुःखको समय र वृद्धावस्था आउन अघि नै जब तिमीले भन्नेछौ, यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवावस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर। सूर्य र दिनको उज्यालोलाई अँध्यारोले ढाक्न अघि नै, चन्द्रमा र ताराहरू धमिला हुन र बादलहरू वर्षापछि फर्कन अघि नै, जब घरको हेरचाह गर्नेहरू काम्दछन् र बलिया मानिसहरू झुक्छन्, तब जाँतो पिट्ने स्त्रीहरू कम भएकाले आफ्नो काम बन्द गर्छन् र झ्यालबाट हेर्नेहरूका आँखा धमिला हुन्छन्। जब गल्लीतिर जाने ढोकाहरू बन्द हुन्छन् र जाँतोको आवाज कम हुँदै जान्छ, जब चराको चिरबिरे आवाजमा मानिसहरू उठ्छन् तर तिनीहरूका सबै गीत मधुरा हुन्छन्, जब मानिसहरू अग्लो ठाउँदेखि र गल्लीका खतरादेखि डरले भरिएका हुन्छन्, जब हाडे बदामको बोट सेतै फुलेर फक्रन्छ र फट्याङ्ग्रो पेटले घस्रँदै हिँड्छ र मनको कामना उत्तेजित रहँदैन, यी सबै हुनुभन्दा अघि नै उहाँको सम्झना गर। तब मानिस आफ्नो अनन्तको घरमा जानेछ र मलामीहरू गल्लीमा यताउता लाग्नेछन्। चाँदीको तार चोडिन अघि र सुनको कचौरा फुटाइन अघि, माटोको गाग्री पँधेरोमा टुक्रा टुक्रा पारिन अघि र कुवामा पाङ्ग्रो भचाइन अघि, जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर। व्यर्थ, व्यर्थ, सबै व्यर्थ, उपदेशकले भन्दछ। सबै कुराको निष्कर्ष। उपदेशक बुद्धिमान मात्र थिएनन्, तर तिनले मानिसहरूलाई ज्ञानका कुरा पनि सिकाए। तिनले आफ्नो मनमा विचार गरे अनि धेरै उखानहरू यथोचित क्रममा राखे। उपदेशकले ठिक ठिक शब्दहरू खोजेर निकाले अनि जे तिनले लेखे ती सोझा र सत्य थिए। बुद्धिमानका वचनहरू गोठालाको लाठो झैँ छन् र तिनीहरूले सङ्कलन गरेका भनाइहरू दरिलो प्रकारले ठोकेका किलाहरू झैँ छन्, जो एउटै गोठालाबाट दिइएका हुन्। ए मेरो छोरा, तिनमा थपेका केही कुराबाट होसियार बस। धेरै पुस्तकहरू बनाउने कामको अन्त्य हुँदैन अनि धेरै अध्ययनले शरीरलाई थकाउँछ। अब सबै कुरा सुनिएका छन्। कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। किनकि हामीले गरेको हरेक काम असल होस् वा खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुन्छ। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।